안녕하세요, नमस्कार। म कृष्णगिरी मालिका इन्स्टिट्युट तथा होस्टेलबाट। आज क्लासमा हामी भिएसटी प्लस न अथवा उनखत खाता, यसलाई चाहिँ खत भन्नु होला है, न अथवा उनखत खाता जसको अर्थ एको जस्तो हुनु, यसले चाहिँ भूतकाल यानि कि बितेको समयको बारेमा अन्दाज गर्ने अथवा अनुमान गर्ने बेलामा चाहिँ यसलाई प्रयोग गर्छ है। बितेको समयको बारेमा तपाईँले गेस गर्दा, अन्दाज अनुमान भनेको के हो त, गेस गर्दा है, गेस गर्दाखेरि चाहिँ हामी प्रयोग गर्छौँ। त्यही भएर चाहिँ एकोले के जनायो त, पास्ट जनायो हो। ओके, एको जस्तो छ, जस्तै हिजो धेरै पानी परेको जस्तो छ, हिजो चाहिँ तपाईँ धेरै थाकेको जस्तो छ भनेर हामी गर्छौँ नि, अन्दाज गर्छौँ नि होइन। ओके, त्यस्तो एको जस्तो छ भन्ने अथवा एको जस्तो हुनु भनेको नि एको जस्तो छ भन्ने अर्थ लाग्छ। हेर्नुहोस् त कस्तो बेलामा प्रयोग गर्छौँ त, यसको कन्डिसन बुझ्नुपर्छ। बितेको समयमा भएको कुरालाई अनुमान गर्दा अथवा अन्दाज गर्दा चाहिँ यसको प्रयोग गर्छौँ है। बितेको समय अवधिमा भएका काम कुरालाई अनुमान अन्दाज गर्दा यसको प्रयोग गरिन्छ। अब र फाचिम छुटाउँछौँ, अपवाद यल्ला भनेको खोल्नु, यसलाई भिएसटी गर्छौँ, दा हटाउँछौँ अनि रलाई पनि हटाउँछौँ अनि रको ठाउँमा के राख्छौँ, नलाई फाचिम गराउँछौँ है, नलाई फाचिम गराउँछौँ। यन खत खात्तालाई फेरि टेन्समा लाँदा के गर्छौँ, यापीमा खात्सुमिदा, आयापीमा खात्थायो हो। ओके, किनभने लास्टमा छ भन्ने अर्थ लाग्छ कि, त्यही भएर चाहिँ के गर्छौँ, सिम्पल प्रेजेन्टको यापी र आयापीमा चेन्ज गर्छौँ है। ओके, मान्दुल्दा बनाउनुलाई भिएसटी गर्छौँ, दा हटाउँछौँ अनि र पनि हटाउँछौँ, र हटाएर नलाई फेरि ल्याएर फाचिम गर्छौँ अनि के हुन्छ, मान दुन खत खात्तालाई टेन्समा लाँदा खात्सुमिदा याप्पी खात्थायो आयापी। क्लियर छ, बुझ्नुभएको छ? अब यसलाई तपाईँले चेन्ज गर्नु होला है, सुल्दा बढार्नु हो, नोल्दा भनेको खेल्नु हो। उदाहरणमा जाउँ, इल्बन यखनी भनेको एसी है, खोजाङ नादा भनेको बिग्रनु है, यखनी खोजाङ नान खत खात्तायो, एसी बिग्रिएको जस्तो छ। अब यहाँ हेर्नुहोस् त, एसी यखनी भनेको एसी, ओके, यसले के गर्यो, यसलाई सब्जेक्ट हो भनेर डिनोट गर्यो है। ओके, खोजाङ नादा बिग्रनु, यसलाई दा हटायो, दा हटाउने बित्तिकै के थियो, भवेल एन्डिङ, अनि भवेल एन्डिङ हुँदा के लाउँछौँ, नलाई फाचिम गराउँछौँ अनि के हुने भयो, खोजाङ नादा चाहिँ खोजाङ नान अनि के लाउँछौँ, खत खात्तालाई फेरि टेन्समा लाँदा खात्तायो भन्छ, भनेको एसी बिग्रिएको जस्तो छ भनेर यहाँ के गर्यो, अन्दाज गर्यो, अनुमान गर्यो है एसी बिग्रिएको कुरालाई। दुईमा अझै भइसके हिजो कम्पनीको पार्टीमा थादुरी सबैजना छाम्सगादा सहभागी हुनुलाई, अब यसलाई चाहिँ हिजो कम्पनीको पार्टीमा सबैजना चाहिँ सहभागी भएको जस्तो छ अथवा हुनुभएको जस्तो छ भनेर हामी अन्दाज गर्छौँ है। अझै भइसके थादुरी छाम्सगादा सहभागी हुनुलाई भेस्टी गर्छौँ, दा हटाउँछौँ, दा हटाइसकेपछि हेर्नुहोस् त यहाँ के छ, भवेल एन्डिङ, त्यही भएर यसमा पनि के लाउँछौँ, नलाई फाचिम गराउँछौँ अनि के हुन्छ यो छाम्सक हान खत खात्तालाई फेरि खात्सुमिदा, हिजो कम्पनीको पार्टीमा सबैजना सहभागी भएको जस्तो छ अथवा हुनुभएको जस्तो छ भनेर है। तिनमा जाउँ, हरिसिगा हरिजीले, नामको पछाडि डबल सी हुन्छ है, सिङ्गल सवाला सी भनेको फेरि के हो त, बजे अथवा कविता, अनि नामको पछाडि डबल सवाला सी छ भने फेरि त्यो के हो त, जी भनेको है। ओके, हरिसिगा हरिजीले अझै हिजो वोल्गुबुल तलब खात्ता पाउनुलाई भेस्टी गर्छौँ, दा हटाउँछौँ, दा हटाउने बित्तिकै कन्सोनेन्ट एन्डिङ छ, त्यही भएर के लाउँछौँ हामी, उन खत खाता है, कन्सोनेन्ट एन्डिङ हुँदा उन खत खाता, अनि यो के हुने भयो त, फादुन खत खात्तालाई फेरि टेन्समा लाँदा खात्सुमिदा, हरिसिगा अझै वोल्गोबुल फादुन खत खात्सुमिदा, हरिजीले हिजो तलब पाएको जस्तो छ। अब यसमा बुझ्नुभयो भन्ने कुरा। ओके, अनि अर्को पनि हुन्छ फेरि इत्ता र अप्ता लागेको शब्द, इत्ता र अप्ता लागेको शब्दमा जहिले पनि के हुन्छ फेरि नुन खत खाता लाग्छ, जस्तै छेमिता है, रमाइलो हुनु, छेमी इनुन गत या इनुन खत खात्सुमिदा, रमाइलो भएको जस्तो छ। इत्ता र अप्ता लागेको शब्दसँग सिधै के लाउँछौँ त, नुन खत खाता। यसलाई पनि एकदमै रिमाइन्ड गर्नु होला है त। ओके, आरसय बुझ्नुभयो आजको क्लासको यो चाहिँ भिएसटीलाई। ल।